आँखा बन्द, आँखा बन्द, आँखा बन्द। ल हेर्नु त, सजिलो महसुस भयो कि भएन? हाम्रो चाहिँ शरीर हेर्नु त, सबै हामीले सबै अङ्गहरू चल्यो नि हाम्रो, होइन? अलिअलि यसलाई व्यायामको भाषामा वार्मअप भन्छ के, यसलाई अलिअलि तताउने। हामीले फलामलाई पनि तताएर पिट्यौँ भने त्यसलाई एउटा आकार दिन सकिन्छ नि त, होइन? त्यस्तै अब हाम्रो चाहिँ शरीरलाई पनि हामीले चलायौँ। अब हाम्रो चाहिँ शरीरलाई तन्काउन पनि सक्छौँ हामी, खुम्च्याउन पनि सक्छौँ, सक्ने भयौँ नि अब हामी, होइन त? ल अब हामी सबैजना सजिलो गरेर मार्जर आसनमा बस्छौँ है। मार्जर आसन भनेको बिरालुले जस्तै चार पाउ टेक्ने है। मलाई हेर्नु होला, म देखिन्छु भरिसके है त, मलाई हेर्नु होला सजिलो गरेर। ल सजिलो गरेर अब बिरालु जस्तै है त, बिरालु जस्तै चार पाउ टेक्ने हुन्छ। मलाई देख्दै हुनुहुन्छ होइन त? ल यो अगाडिको दुईटा गोडा भयो होइन, अब यो पछाडि घोडाले हेर्ने देखियो, देखियो नि है। ल अब हामी केही छैन, सजिलो गरेर बिरालो हामीले घर घरमा देखेकै छौँ नि होइन त? मेरो आवाज अलि साउन्ड ठुलो भयो क्या। ल यतिको भए हुन्छ है। ल अब हेर्नु त, बिरालोले के गरेर थाहा छ हजुरलाई? बिरालोले आफै व्यायाम गर्छ। कसरी गर्छ भन्दाखेरि पुरा यसो गर्छ, श्वास छोड्छ यसरी। अब नाभि हेर्ने, यसो गर्नु त, पुरै यो ढाड माथि उठ्यो एकछिन, अब श्वास लिँदै सिधा हुने होइन, अनि अब श्वास लिँदै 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 माथि जाने, श्वास लिँदै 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 ढाड तल गयो, स्थिर माथि छतमा हेर्ने एकछिन, अनि फेरि सहज हुने सिधा। हाम्रो नागेन्द्र सर यो गर्न सकिन्छ हजुर, यो घोडा मार्न मिल्छ भने यसरी गर्नु, यो सजिलो छ, यसले आनन्द। हाम्रो नसा खुम्चिएको अथवा ढाड कम्मर दुखेकोमा एकदम यो गर्दा गर्दै यति रिलिफ हुन्छ, यति रिलिफ हुन्छ, आनन्द हुन्छ। गरौँ ल, सबैले गरौँ है त। ल अब फेरि श्वास छोड्दै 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 नाभि हेरौँ त, ढाड माथि उठ्यो, हेर्नु त यो मेरुदण्ड यति सहज हुन्छ। अब फेरि सिधा एकछिन थकाइ मार्ने, अनि फेरि श्वास लिँदै लिँदै माथि माथि हेर्ने, छत हेर्ने, छत हेर्ने, छत हेर्ने माथि। अब फेरि सिधा हुने, फेरि सजिलो गरेर है, पालै पालो। अब फेरि सम्झेर अब फेरि श्वास छोड्ने, श्वास छोड्दै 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 नाभि हेर्ने, ढाड माथि उठ्यो, ढाड माथि उठ्यो, एकछिन टिक्ने, अनि फेरि सिधा हुने, सहज हुने। हो, याद गर्ने त मेरुदण्डमा कस्तो प्रभाव पर्यो। अब फेरि श्वास लिँदै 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 माथि उठ्ने, माथि हेर्ने, माथि हेर्ने, ढाड तल गयो, हेर्नु त यी मेरुदण्ड कति लचिलो भइसक्यो। अब फेरि श्वास छोड्दै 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 नाभि हेरौँ, एकछिन टिक्ने, सिधा हो। अब यसरी नै अब हामी श्वास लिँदै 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 गोडा तन्काउँछौँ, पालै पालो है त। ए पहिला दायाँ गोडा यसरी तन्काउने, पर लाने, ए श्वास लिँदै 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 लग्यो, तनक्क तन्काउने है, पर कसैले तानिराखेको छ। अनि बिस्तारै श्वास छोड्दै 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 ल्याएर ढोग्ने, श्वास छोड्दै छोड्दै ल्याएर ढोग्न खोज्ने, घुँडा ढोग्ने, कति सकिन्छ ढोग्ने, बिस्तारै तल राख्ने हो। अब त्यसरी नै अर्को घुँडालाई पनि अब पालै पालो नि त, ल त फेरि लु त यो देब्रे घुँडा तनक्क तन्काउने है, श्वास लिएर तन्काउने, श्वास लिँदै तन्काउने भरेर, अनि श्वास छोड्दै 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 ल्याएर ढोग्ने, घुँडा ढोग्ने, कनक्क हेर्नु है कस्तो हुँदैछ, याद गर्ने हो। अब फेरि अब दाहिने गोडाको पालो, टनक्क तन्काउने, टनक्क तन्काउँ त, टनक्क तन्काउँ, अनि त्यसपछि श्वास छोड्दै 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 ढोग्नु खोज्ने हो। अब देब्रे गोडाको पालो, टनक्क तन्काउने, श्वास लिएर है, तन्केको याद थाहा पाउने गरेर तन्काउने है, अनि श्वास छोड्दै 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 ल्याएर घुँडा ढोग्ने बिस्तारै है त। कति दुई दुई खेप मात्रै भयो होला है। अब अर्को एक एकचोटि गरौँ। अब फेरि टनक्क तन्काउने, टनक्क है, यो नसाहरू च्यापिएको छ भने पनि त्यो आफै चाहिँ खुल्छ यो टनक्क तन्काउँदाखेरि। अब बिस्तारै श्वास छोड्दै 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 ढोगौँ, घुँडा ढोगौँ। ल अब अन्तिम देब्रे गोडा, श्वास लिउँ, श्वास पुरा लिने भने टनक्क तन्काउने है त, टनक्क तन्काउने। अब श्वास छोड्दै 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 घुँडा ढोग्ने। ल हेर्नु त, सदा हामी विधि भनिसकेपछि विधिबाट यो फाइदा त्यो फाइदा के के हुन्छ भनेर हामी बयान गर्थ्यौँ नि। आज हामीले केही बयान गरेको छैनौँ, आफै थाहा पाउने है त के के हुँदो रहेछ आजको विधि गर्दाखेरि, यो गौरी शङ्कर योग गर्दाखेरि के के हुँदो रहेछ, हाम्रो नसा, हाम्रो मेरुदण्ड, हाम्रो अङ्गहरू कुन कुन के के हुँदो रहेछ, त्यो भरे हामी आफैले नै त्यो हामी ध्यानमा गएर सबै यो कुराहरू एक एक हामी अध्ययन गर्नेछौँ र आफूलाई चिन्नेछौँ आज है त। अब अर्को फेरि त्यसरी नै श्वास लिउँ त, श्वास पुरा श्वास लिने गुणा टनक्क तन्काउने है, मजाले तन्काउने बल लगाएर, अनि खुम्च्याएर हिपमा ल्याएर जोड्ने, एकछिन राख्ने। देख्नुभयो यसरी हिपमा जोड्ने है, यसरी टनक्क एकछिन पुरा थाहा पाउने गरेर है। अब बिस्तारै राखौँ ल, सजिलो गरेर राखौँ। अब त्यसरी नै देब्रे गोडा ल त, पुरा श्वास ल्याउँ, टनक्क तन्का, पुरै तन्काउने, पुरा तन्काउने बल लगाएर, अनि बिस्तारै श्वास छोड्दै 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 ल्याएर हिपमा जोड्ने, एकछिन राख्ने, एकछिन राख्ने। कति आनन्द भयो नि त, त्यो नसाहरूमा कस्तो प्रभाव पर्यो आफै थाहा पाउने है। आज हामीले यसको बयान गरेको छैनौँ, खालि हामीले दुईटा कुरा मात्रै भन्यौँ। आफैभित्र भएको गौरी त्यो शक्ति, त्यो कुण्डलिनी ऊर्जा हो, त्यसलाई चाहिँ जगाउने अनि मस्तसँग ध्यानमा गएर चाहिँ पुरै शिवत्व प्राप्त गर्ने। अब फेरि दाहिने गोडा टनक्क तन्काउँ, पुरा बल लगाएर तन्काउने है। अब श्वास छोड्दै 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 ल्याएर हिपमा जोडौँ। ल अब अन्तिम एकपटक देब्रे गोडा टनक्क तन्काउने, श्वास लिएर तन्काउने, श्वास पुरा भरेर तन्काउने। अब श्वास छोड्ने, श्वास छोड्ने, एकछिन ने। आहा, कस्तो भयो, आनन्द हुँदैछ, याद गर्नु है। अब सुरु सुरुमा अप्ठ्यारो अप्ठ्यारो जस्तो लागे पनि सजिलो छ आज, एकदम आजको आसन एकदमै सजिलो छ। अब योभन्दा अझै सजिलो छ। अब हामीले बाटोमा हिँड्दा कहिलेकाहीँ बिजुलीको पोलमा भित्ताउँदै गोडा यसो पारेर घोडा उठाएको देखाएको छौँ नि हामीले, होइन? देखाएको छौँ। त्यो अब बिरालो सँगसँगै अब त्यो अब हामी यहाँनिर एउटा डगको एउटा पोजिसन गर्छौँ। के गर्छौँ भन्दाखेरि पुरा श्वास लिन्छौँ है, पुरा श्वास लिन्छौँ र अनि श्वास रोकेर टनक्क यसरी यसरी उठाउँछौँ, यसरी एकछिन टिक्छौँ। ल त 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, जसो गर्यो त्यसै आनन्द। यो पनि कति आनन्द हुने रहेछ त। पुरै रक्त सञ्चार चाहिँ हाम्रो चाहिँ शिरतिर भयो, कति आनन्द भयो नि। अब त्यसरी नै फेरि श्वास लिउँ त, पुरा श्वास लिने अनि अब देब्रे गोडा टनक्कै यसरी उठाउने है। यो 1 2 3 4 5 6 7 8 9 10। है, अर्कोचोटि नि गरौँ है, कति आनन्द हुने रहेछ त। फेरि श्वास लिउँ त, पुरै श्वास लिउँ अनि जुरुक्कै उठाउँ। ल 1 2 3 4 5 6 7 8 9 10। छुट्टै आनन्द हुने रहेछ नि। ल अब फेरि देब्रेपट्टि पुरा श्वास भरौँ, जुरुक्कै उठाउने, जुरुक्कै उठ्यो उठ्यो उठ्यो, 6 7 8 9 10। आहा, आजको त सजिलो छ जस्तो छ नि त, कति आनन्द, पुरै मेरुदण्ड लचिलो भइसक्यो। अब यो पछि अब हामी के गर्छौँ, अघि गोडा मात्रै तन्कायौँ, अब हामी हात पनि तन्काउँछौँ है। गोडा र हात एकैचोटि तन्काउँछौँ। कसरी भन्दाखेरि त दाहिने गोडा देब्रे हात, अनि देब्रे गोडा तन्काउँदा दाहिने हात तन्काउँछौँ। कसरी भन्दा मलाई हेर्नु होला है, है त। पुरा पहिला श्वास भर्ने, पुरा श्वास भरौँ अनि गोडा तनक्क तन्काउँ, अनि हात पनि सँगसँगै तन्काउँ, अनि माथि उठौँ उठौँ, उड्ने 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 उठ्ने, अझै माथि उठ्ने, अझै तनक्क हात र गोडा तन्किया छ, माथि उठिन्छ। ल हेर्नु त, आहा आहा है। बिस्तारै फेरि सहज रूपमा आउँ। ल हेर्नु त, बच्चाहरू हाँसी बा खेली बा तरी बा भनेर हाम्रो चाहिँ गुरु गोरखनाथले यसरी योग सिकाउनुहुन्थ्यो के, एकदम गम्भीर हुने त्यस्तो हुने भन्दा पनि एकदम सजिलो तरिकाले लिने। अब त्यसरी हेर्नु त, अब पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, देब्रे एउटा तन्काउँ, तनक्क तन्काउँ, अनि हात पनि ल अब उठ्ने उठ्ने है, उड्ने उड्ने, एकदम उड्नु खोज्ने, माथि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु त, गोडा सँगसँगै हात तन्काउँदा झन् छुट्टै मजा आउने रहेछ। फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, दाहिने गोडा तनक्क तन्काउँ, त्योभन्दा अझ मजाले देब्रे हातलाई पुरै तन्काउने, माथि उठ्ने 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 उड्ने, एकदम उड्ने, उड्दैछु भन्ने अनुभूति गर्ने। आहा, 5 6 7 8 9 10। आहा, के गर्यो आनन्द। अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, तनक्क तन्काउँ, अनि जस्तो ल 6 7 8 9 10। आहा आहा, मलाई मात्रै आहा भएको छ कि हजुरहरूलाई पनि भएको छ? याद गर्नुहोस् है, मैले सबैजनालाई देखिरहेको छु कति आनन्दसँग गरिराख्नु भएको छ। अब अन्तिम है, एक एकपटक फेरि गर्नु होला। पुरै श्वास भरौँ, पुरा पुरा श्वास भरौँ अनि तनक्क तन्काउँ दाहिने गोडा है, अनि देब्रे हात तनक्क है त, तनक्क पुरै मजाले मजाले। आहा आहा, 8 9 10। ओ अलिअलि अलिअलि कता कताबाट पसिना पनि आउनु थाल्यो है मेरो चाहिँ। अब फेरि पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, अनि देब्रे गोडा तनक्कै अन्तिमचोटि हो, पुरै बल्ल गरेर तन्काउँ, दाहिने हात पनि, अनि उठौँ उठौँ, अझै माथि उठ्ने, उड्नु खोज्ने उड्नु खोज्ने। हेर्नु घोडा र हत्केलाले थामेकै छ जिउ है। 6 7 8 9 10। आहा, सहज अवस्थामा, सहज अवस्थामा हौँ।
अब मार्जर आसन हाम्रो सकिन आँट्यो। अब एउटा मात्रै बाँकी छ। एउटा बाँकी के छ भने अब यो हिपलाई हामी घुमाउँछौँ, गोलो गोलो घुमाउने यसरी, यसरी यसो गर्दाखेरि श्वास छोड्ने, यता आउँदाखेरि लिने, छोड्ने लिने, यसरी त मजाले है, मजाले यो हिप मजाले घुमाउने है, अघि पछि दायाँ बायाँ मजाले। अहिले हामी दाहिनेतिर घुमाइराखेका छौँ है। अब देब्रेतिर पनि घुमाउँ है, अब देब्रेतिर पनि यताबाट पनि घुमाउँ। पुरा यो हिप पुरा जातो पिने जस्तो घुमोस् है यसरी। ल आहा आहा आहा, ल अन्तिम एकपटक ल आहा आहा भन्नु सबैले एकचोटि, कस्तो राम्रो है। आहा, ल आनन्द भयो कि भन्नु। सजिलो छ नि होइन? सजिलो छ ल, सजिलो छ। एकछिन अब रेस्ट गरौँ, एकछिन आराम गरौँ। अब हाम्रो यो मार्जर आसन सकियो।